यो ब्रह्माण्डै चलाउने यो नेपाल हो। द्वन्द्व हुन्छ, रक्तपात हुन्छ नेपालमा भन्दा बढी। अन्तिम लडाइँ नेपालमा हो, त्यसको 1000 गुणा भारत हुन्छ, 10 टुक्रा हुन्छ, विशाल नेपाल हुन्छ। हाम्रा एक एक शक्तिका पत्थर विश्वको भण्डारमा म्युजियममा छन्, बेलायतको म्युजियममा छ। एक एक विश्वले हामीलाई बुझाउनुपर्छ, यति बुझाएन भने विश्वै तहस नहस हुन्छ। राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डर लाग्दो हुन्छ, स्थिति सबै डमाडोल हुनेछ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको वातावरण हुन्छ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति साम्य गर्नलाई विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतमा। मलाई गुरु गोरखनाथले लेखाउनु भएको छ संवाद गरेर
ए तपाईँलाई चाहिँ राति त्यसरी पढाएको,
पढाएको छ। 3 बजीदेखि 4 बजीसम्म उहाँले मलाई संवाद गर्नु सिक्यो।
त्यसपछि कता जान्छ त देश?
अनि रानीलाई 4 भाग लाउनु भएको छ, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग मिल्नेछन्, एक भाग भाग्नेछन्, सोही राज्यमा भनेको छ। कोरोना 11 महिना पुगेपछि हट्दै जान्छ, त्यसपछि फेरि विश्वमा चाहिँ 24 महिना पुगेपछि हट्दै जान्छ, त्यसमा नि फेरि सूक्ष्म कोरोना आउँछ, त्यो खतरनाक हुन्छ, त्यसमा शरीरमा छुने बित्तिकै भित्रको मुटु कलेजो खाइदिन्छ भने आखिरी नेपालमा हेर्नु दिउँसै भूत हिँड्ने समय थियो।
तर अब नेपाल त यस्तो देश भएको छ, यहाँ विभिन्न शक्ति राष्ट्रहरूको प्रभाव छ।
हजुर,
देश यस्तो परिस्थितिमा पुगिसकेको छ, ती विदेशी शक्तिहरूको प्रभावको कारणले गर्दाखेरि नेपाल वास्तवमा गृहयुद्धतर्फ गइरहेको छ, एउटा क्रीडा स्थल बन्दैछ। नेपाल त निकै कमजोर हुने अवस्थामा छ, नेपालको अस्तित्व समाप्त हुने अवस्थामा छ। त्यसरी पनि हामीले चाहिँ विशेष गरी जो जानकार छन्, त्यसका विज्ञहरू छन्, उनीहरूले त त्यसो भनिरहेका छन्, तपाईँले ठ्याक्क त्यसको उल्टो भनिरहनु भएको छ।
हामी कमजोर कहाँ? 99 डाक्टर वैज्ञानिक एउटा दिव्य शक्ति, 99 डाक्टर वैज्ञानिक फेल खान्छन्, एउटा दिव्य शक्ति। ओम जिरो आयो कि आएन? हो कि होइन? अनि तपाईँ यो पृथ्वी पहिला कसैले थ्याप्चो भने, कसैले लाम्चो भने, कसैले गोलो छ भने, आखिर के अरे लामो छ भने, तर अन्तिममा पृथ्वी त गोलो छ भने ओम गर्दा गोलो आयो कि आएन? विश्व ब्रह्माण्डै त्राइमाम त्राइमाम हुन्छ। हामीसँग कुनै आणविक हतियार छैन, कुनै छ्यापस्त्र छैन, तर हामीसँग दिव्य शक्ति, पञ्चायन शक्ति छ। अमेरिका तहस नगर्दा हामी हुरी बतास ल्याइदिन्छ, सुमानी ल्याइदिन्छ, पृथ्वी हल्लाइदिन्छ। किनभने मलाई पृथ्वीसँग कनेक्ट छु, भिजेको छु नि त, मलाई थाहा छ नि त। तर डराउनु पर्दैन। अहिले कोरोना आयो भने कोरोनामा हेर्नु इटालीमा कति मरे, अमेरिकामा कति मरे, किन नेपाली मरे? मरे पनि ती क्यान्सरका रोगी, मुटुका रोगी हो कि होइन, बुढा खाडा त मरे नि।
हजुर।
जल्दा बल्दा छौँ हामी, हिमालको पानी पिएका छौँ हामी, वीर गोर्खालीको रगत नसा नसामा बोकेका छौँ। हामीलाई कसले छुन सक्छ? भारतले सीमा मिच्या छ, भारत 10 टुक्रा बनाइदिन्छु म, हेर्दै जानु। प्रत्येकको घरमा कुल रिसाएका छन्, पितृ रिसाएका छन्। राष्ट्रगुरु गोरखनाथ हो, राष्ट्रदेव पशुपतिनाथ हो। राष्ट्रको कुलै बिग्रेको छ, राष्ट्रदेवै भड्किनु भएको छ, अनि राष्ट्रगुरु भड्किनु भएको छ, राष्ट्रदेव भड्किनु छ। अनि त्यही भएर हामी इन्डियाबाट आएको जोगीलाई चाहिँ के सत्य राम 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 भनिदिन्छ। हामी राष्ट्रगुरुको चाहिँ सम्मान गर्दैनौँ, राष्ट्रगुरुको पूजा गर्दैनौँ, राष्ट्रदेवलाई मान्दैनौँ, अनि देशमा स्थिरता हुन्छ त? हामी प्रकृतिलाई च्यालेन्ज नगरौँ, प्रकृति प्रकृति नै हो, त्यही प्रकृतिलाई पूजा गरौँ न, प्रकृतिले दिन्छ नि त हामीलाई। अहिले हेर्नुहोस् 6 महिनामा पानी बल्ल अस्ति पर्यो, किनभने प्रकृतिलाई हामी च्यालेन्ज गर्छौँ, एउटा वृक्षमा 10वटा वृक्ष रोपेर फलाइदिने, प्रकृतिलाई हामी च्यालेन्ज गर्न सकिन्छ। माथिबाट एउटा चट्टान आएन अहिले यहीँ मारिदिनुहुन्छ, हुरी बतास भने यहीँ यस्ता यस्ता 10 फिट।
हिमाल अनलाइन टिभी। नेपालको राजनीतिको विषयमा, विश्व राजनीतिको विषयमा, राष्ट्रको विषयमा अथवा विभिन्न विषयमा हामीले लामो समयदेखि यससँग सम्बन्धित जानकार विशेषज्ञहरूसँग कुराकानी गर्दै आइरहेका छौँ र कहिलेकाहीँ अलिकति फरक ढङ्गबाट फरक खालका व्यक्तित्वहरू, विशेष गरी अलौकिक शक्तिको विषयमा पनि हामीले कुराकानी गर्दै आइरहेका छौँ। अलौकिक शक्तिको विषयमा, ईश्वरको विषयमा कतिपयले यसलाई पत्याउँछन् अथवा कतिपयले पत्याउँदैन, तर आजको यो विश्व जगतमा वैज्ञानिकहरूले पनि ईश्वरको विषयलाई नकार्न सकिरहेका छैनन्। आज हामी समग्रमा एउटा त्यस्तै विषय उठान गर्दैछौँ। उहाँको नाम रमा खड्का रहेको छ र उहाँले आफूलाई गोरखकाली माताको रूपमा चिनाउनुहुन्छ। आज उहाँसँग हामी पछिल्लो समय नेपालको राजनीतिमा देखिएको अस्थिरता, अन्यलता, विश्व राजनीतिको विषयमा समग्रमा उहाँसँग कुराकानी गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर नमस्कार, धन्यवाद।
सुरुमा तपाईँ आफूलाई गोरखकाली माताको रूपमा चिनाउनुहुन्छ।
हजुर हजुर,
यो तपाईमा आएको जुन शक्ति छ, यो कस्तो प्रकारको शक्ति हो, कहिलेबाट आएको हो, यो के हो?
यो 2062 सालबाट आएको यो मलाई शक्ति होइन।
अब श्री पशुपतिनाथको कसम खाएर भन्छु, श्री पशुपतिनाथको कसम खाएर भन्छु, श्री पशुपतिनाथको 4 ढोकामा 3 ढोकाको शक्ति दिनुभएको छ। नागरूप लिएर नागरूपले यसरी जलले अभिषेक गरिदिनु भएको छ। त्यसमा चाहिँ फेरि सिङ्गो गोर्खाको भनेर गोर्खाको गुफामा गोर्खा कालीको महाकालीको रूप लिएर जिब्रो लामो लामो आँखा लाल लाल गरेर मलाई यहाँबाट आएको राल सिँगान छादेको सबै खानिदिनु भयो। तिमी लड एक्लै, मलाई यो पृथ्वी धान्न गाह्रो भयो भनेर दिनुभयो। त्यसपछि मलाई गोर्खा भनेपछि म बौला जस्तो भएँ। मेरो बा लाला बाला छोराछोरी सानो सानै थिए। म हानिँदै कलङ्कीको माइग्रो देख्नुहुन्थ्यो, कलङ्कीको गोर्खाको भने त्यो माइग्रोमा चढेर म एकैचोटि गोर्खा पुग्थेँ। अनि यो शक्ति सबै मैले जगाएपछि अब उ गरेपछि अहिले म स्थिर छु। मेरो देश एकदम हेर्नु कस्तो अवस्थामा, जर्जर अवस्थामा छ। मेरो नेपाल आमा रोइरहनु भएको छ, मलाई गाह्रो हुन्छ। मेरो जनताहरू खैरो पाखो बेचेर विदेशमा जान्छन्, बच्चा बुच्चीको सुन्दर सपना देखेर बाकसमा आउँछन्। हिजो पनि कतिजना बाकसमा आए। त्यो ठाउँमा उभिएर हामी फिलिङ गरौँ न कस्तो गाह्रो हुन्छ। आज यत्र नेताहरू, देश बनाउने नेताहरू छन्, केही गरेनन्। शक्ति त मेरो श्री पशुपतिनाथ र सिङ्गो गोर्खाको शक्ति हो हजुरहरूलाई भन्नुपर्दा।
हजुर, माताको विषयमा कुराकानी गर्दाखेरि नेपालमा थुप्रै प्रकारका माताहरू, कसैले चाहिँ नि कुन देवीको शक्ति, कसैले भनौँ न विभिन्न खालका शक्तिहरू मलाई आएको भन्ने यस्ता खालका कुराहरू पनि देखिन्छन्। खास यो चाहिँ के हो? यो एउटै तपाईँहरूकै हो? यो कस्तो हो?
होइन होइन, जुन राष्ट्रको लागि त यो प्रकृति नै एउटा घरको मालिक, त्यहाँ दुईवटा मालिक हुन्छ हुँदैन नि, त्यसमा श्रीमान श्रीमान चाहिँ मूल मालिक त श्रीमान हुन्छ हुँदैन हो। यो प्रकृति पनि एउटा घर जस्तो छ। त्यो घरको मेन प्रकृतिको शक्ति भनेको गोर्खा कालिका हो। जुन यो राष्ट्रको बचाउनको लागि गोर्खा कालिका हो, सेनालाई शक्ति दिन भद्रकाली हो, विश्व प्रलय गर्न असुरको नाश गर्नलाई महाकाली हो। त्यही भएर माताहरू पनि छन् बाबु, म मान्छु धेरै। कोही चार थरीका शक्ति छन्, एउटा इन्द्रजाल सिक्ने, एउटा तान्त्रिकबाट सिक्ने, एउटा चाहिँ अलिअलि टाकाटुक्का पार्ने मिलाउने, यी चाहिँ कमाइ खाने भाँडा पनि छ। धेरै माताहरूका म पनि चेक गर्न म परीक्षा लिन गएको छु। धेरै भक्तहरू ठगिनु भएको छ। किनभनेदेखि अहिले मान्छेलाई कसैलाई टाउको दुख्ने, बिरामी हुने, डक्टर कहाँ गयो भने इसिजी, अब युरिन टेस्ट गर्यो, एक्सरे गर्यो, भिडियो एक्सरे गर्यो भन्दैन रोग पत्ता लाग्दैन, अनि मातातिर लाग्छन्, पितातिर लाग्छन्, ग्रह बिग्रेको भने ज्योतिषतिर लाग्छन्। तर त्यसरी कति जनताहरू ठगेको छन्। एउटा नेपाली नेपालमै ठगेको छ, विदेशमै ठगेको छ, पाइला पाइलामा ठगेको छ। यो माता पिता पनि छानबिन हुन्छन् भन्नु कि।
तपाईँले व्यक्तिगत रूपमा चाहिँ तपाईँको यो अलौकिक शक्ति जुन भन्नुभयो, गोरखकालीको शक्ति, गोर्खा कालिकाको शक्ति, व्यक्तिगत रूपमा कसैको त्यस्तो खालको भविष्यहरू हेर्नुहुन्छ कि हेर्नुहुन्न?
गोर्खा कालिका, हजुर हेर्दिनँ म अहिलेसम्म, मैले कोही कसैको भविष्य नै हेर्दिनँ। श्रद्धाले आएर हेर्नुहुन्छ भए हेरिदिनु भने म हेरिदिन्छु नि, मैले बताएको देख्न पुग्नुहुन्छ। मेरो घर टिकाठोली हो, वार्ड नम्बर 5 हो होइन, त्यहाँ वरिपरिलाई सोध्नुहोस्। अस्ति भर्खर एकजना चाहिँ बिरामी हुनुभयो, ल उहाँलाई चाहिँ हामी यो मेडिकल हो, हामीले सक्दैनौँ त मेडिकलमा जचाउनुहोस्, त्यहाँ पनि जानुहोस्, यता पनि गर्नु। अहिले हामी कोही बिरामी भयो भने मेडिकलले पनि गजाउनुपर्छ, अब ग्रह दशा नि काट्नुपर्छ होइन, किनभने हामी अहिले पञ्चायन शक्तिहरू लागु चालु छ। अलिकति हाम्रो पितृहरू पनि रिसाउनु भएको छ, प्रत्येकको घरमा कुल रिसाएका छन्, पितृ रिसाएका छन्, बुझ्नु कि? त्यसले गर्दा मान्छे बिरामी हुन्छ। तर त्यो किसिमको माता म परिनँ। आउनुहोस्, परीक्षा लिनुहोस्, मसँग के शक्ति छ आउनुहोस्। विश्वमा त छन् नि तान्त्रिकहरू छन्, दिव्य शक्ति भएका छन्, ब्राह्मणहरू छन्, गुरु छन्, मसँग शक्ति के छ चेक गर्नु न। एउटा पढाइको डिग्रीको सर्टिफिकेट हुन्छ नि, हाम्रो पनि त शक्तिको सर्टिफिकेट हुन्छ नि, चेक गर्ने छ नि। तर यो अन्यलमा म पार्दिनँ।
यो
म साक्षात नेपाल आमाको शक्ति हो, गोर्खा कालिका भनेको नेपाल आमा हो, राष्ट्रगुरु गोरखनाथ हो, राष्ट्रदेव पशुपतिनाथ हो होइन, राष्ट्रका कुल हनुमान ढोका। त्यही भएर हनुमान ढोका किन त राजा महाराजको किन त हनुमान ढोकामा चाहिँ शुभ कार्यहरू गरिन्छ बुझ्नु न। त्यो राष्ट्रको कुल, राष्ट्रको कुलै बिग्रेको छ, राष्ट्रदेवै भड्किनु भएको छ, अनि राष्ट्रगुरु भड्किनु भएको छ, राष्ट्रदेव भड्किनु छ। अनि त्यही भएर हामी इन्डियाबाट आएको जोगीलाई चाहिँ के सत्य राम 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 भनिदिन्छ, हामी राष्ट्रगुरुको चाहिँ सम्मान गर्दैनौँ, राष्ट्रगुरुको पूजा गर्दैनौँ, राष्ट्रदेवलाई मान्दैनौँ, अनि देशमा स्थिरता हुन्छ त?
ईश्वरको विषयमा, सत्यको विषयमा वास्तवमा जे कुरा सत्य हुन्छ त्यो कुरा देखिँदैन, यस्ता खालका कुराहरू मिडियामा आउँदैनन् भनेर एउटा भनिन्छ। र अर्को ईश्वरको विषयमा ईश्वरको खोजी आज संसारले गरिरहेको छ, संसारको विज्ञानले गरिरहेको छ, तर ईश्वर कतिपयले चाहिँ प्रमाणित पनि गरेका छन्, कतिपयले छैनन् पनि भनेका छन्। तपाईँले तपाईँको जुन शक्ति छ त्यसले ईश्वर प्रमाणित गर्न सक्छ कि सक्दैन, एउटा कुरो।
हजुर
दोस्रो कुरो, यो शक्तिको विषयमा तपाईँले यसलाई किन बाहिर ल्याउन चाहनुभयो? खास गरी सत्य त बाहिर ल्याइँदैन, शक्ति बाहिर ल्याइँदैन भन्छन् नि।
यो कली हो, घोर कलीले छोएको छ। हाम्रो भण्डाराहरू पनि रित्तिसकेका छन्, पशुपतिको मूल ऊ पनि भित्रिसकेको छ। अहिले जुन सोसल मिडियालाई पनि म धेरै धन्यवाद दिन्छु। सोसल मिडिया जहाँ कवि पुगेन त्यहाँ जहाँ रवि पुगेन त्यहाँ कवि पुगेको हुन्छ। जसरी कुना गाउँघरमा घर घरमा चाहिँ घटनाहरू घट्छ त्यहाँ ठुलो मिडिया पुग्दैन, सोसल मिडिया पुगेका छन्। उहाँलाई म धेरै धेरै धन्यवाद दिन्छु। श्री पशुपतिनाथको उहाँलाई आशीर्वाद पनि होस्। तर यो शक्ति चिनाउँदा किन चिनाइन्छ भनेदेखि अहिले मणिहरू पनि त बेचिएका छन् नि, छैन? पशुपतिनाथको मणि, ओरिजिनल मणि त विदेश पुगेको छ। गोरखनाथले नागरूप हुँदाखेरि लाएको भोटो हिरा मणि जोहारले चाहिँ झरेको बोडेको भोटो कहाँ छ त? बेलायतमा छ, हो कि होइन? अनि हाम्रा यथार्थ तथ्य सत्यहरू सबै विदेशीका छन्। हाम्रा ओरिजिनल राजदण्ड खोइ, राजमुकुट खोइ, हाम्रा एक एक शक्तिका पत्थर विश्वको भण्डारमा म्युजियममा छन्, बेलायतको म्युजियममा छ। बाबा गुरु गोरखनाथ लागेको भोटो त्यो जुन असारको कति कति देखाउँछ नि, त्यो भोटो बेलायतको म्युजियम, राजदण्ड बेलायतमा। एक एक विश्वले हामीलाई बुझाउनुपर्छ। यति बुझाएन भने विश्वै तहस नहस हुन्छ। पञ्चायन शक्ति, कुनै हामीसँग कुनै आणविक हतियार छैनन्, छ्यापस्त्र छैन, तर हामी पञ्चायत शक्ति जगाउँछौँ मेरो देश रक्षा गर्नलाई।
हजुर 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 हजुर, हामी एकदमै टु the पोइन्टमा जाउँ। यसभन्दा अगाडि तपाईँले कुन कुन भविष्यवाणी गर्नुभएको थियो नेपालको विषयमा, विश्वको विषयमा, कुन कुन मिल्दै आयो, त्यसमा अलिकति जाउँ।
अब यो कोरोनाको बारेमा नि भविष्यवाणी गरेको थिएँ।
हजुर
अनि मेरो पनि भक्तहरू मैले हेर्ने नगरे पनि मलाई श्रद्धा गर्ने भक्तहरू हुनुहुन्छ होइन। मेरो टिम नभए पनि मलाई श्रद्धा गर्ने, मान्ने, आशीर्वाद लिएर पुरा हुने, भाकल पुऱ्याउने भक्तहरू हुनुहुन्छ। मच्छे गाउँ, उता कृतिपुर धेरै जस्तो नेवार हुनुहुन्छ। उहाँहरू अस्ट्रेलिया, जापान, बेलायत हुँदाखेरि अनि मा अब उहाँहरू यहाँ आउन चाहनुभएको छ होइन। अनि मा अब के गर्नु त, यो कोरोना कहिले हट्छ भन्दा नि नेपालमा 11 महिना पुगेपछि, किनभने 11 भनेको रुद्र रूप, हजुरहरूले रुद्री लाउँदाखेरि हामीले गुरुहरूले त्यो 11 टिको लाउँछ, लाउँदैन भित्तामा लाउँछ नि, हो 11 रुद्र हुन्। काली भनेकै रुद्र हुन्, रुद्र भनेकै शिव हुन्, शिव भनेकै काली हुन्। अनि त्यही भएर यो उनैको यो बिख छरिदिनु भएको छ। उत्तर भएर आयो नि त, हामी जति पनि मरेका आत्माहरू मानव शरीरहरू मरेपछि उत्तर फर्काउँछौँ नि, त्यही भएर उत्तरको शक्तिले यो पेलेको जुन यो आत्मा हो, यो ब्रह्माण्ड जुन अनन्त नाग घुमेर हिँड्नु भएको छ, उहाँले बिख छोडिदिनु भएको छ। पहिला पो सत्य थियो, उहाँले रक्षा हुन्थ्यो, अब उहाँले पनि रक्षा गरिसक्नुभयो। त्यही भएर यो पैसा नि भारतमा हुने, बेलायतमा हुने भक्तहरूले अनि कोरोना 11 महिना पुगेपछि हट्दै जान्छ, त्यसपछि फेरि विश्वमा चाहिँ 24 महिना पुगेपछि हट्दै जान्छ, त्यसमा नि फेरि सूक्ष्म कोरोना आउँछ, त्यो खतरनाक हुन्छ, त्यसमा शरीरमा छुने बित्तिकै भित्रको मुटु कलेजो खाइदिन्छ भने आखिरी नेपालमा हेर्नु दिउँसै भूत हिँड्ने समय थियो, दिउँसै भूत हुने थियो नि कोरोना, त्यस्तो लकडाउन हो कि भन्नु त। अब अहिले 11 महिनापछि हट्दै गयो, स्कुल कलेजहरू खोल्यो, बिजनेस व्यवसायले गर्ने गरिरहेछ। अब फेरि सूक्ष्म, अब यसको नआउनलाई यो जुन सूक्ष्म कोरोना भन्छ यसलाई मेरो दिव्य शक्तिबाट सूक्ष्म कोरोना भन्छ। अब वैज्ञानिकहरूले के दिन्छन्, अरूले के दिन्छन् त्यो मलाई थाहा छैन होइन। अनि यो प्रमाणित भयो। अनि 2067 सालमा क्यासिनोहरू सबै बन्द हुन्छ भने भन्दै भयो, बुझ्नु नि कि। अनि त्यसपछि आएर राजा आउँछ, यी दलहरू सिद्धि। मैले यो 2017 सालको फागुनको 9 गते अन्तर्वार्ता दिएँ हिन्दू टिभीलाई। आज अन्तर्वार्ता केपी सरकारलाई मियो बनाएर ल्याएको छ, को कोलाई मियो गर्नुहुन्छ, संविधान विघटन गरिदियो, फेरि सर्वोच्चले उल्टाइदियो।
हजुर हजुर
अनि माताको चाहिँ भविष्यवाणी पुग्दैन, अब सेरे प्रधानमन्त्री हुन लागेको आखिरी भएन, अहिलेसम्म पाखा लागेको छ। यिनीहरू त अब सिधै, यिनीहरू त सिधै अब घाटमा पुग्छन्।
हजुर।
यिनीहरूको त नाग के अरे मणि
पछिल्लो समय चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटन गर्नुभएको थियो, सर्वोच्चले त्यसलाई पुनर्बहाली गरिदिएको थियो, बिउताइदिएको थियो।
पुनर्बहाली गरिदियो। हजुर
त्यसपछि ओली अब लगभग लगभग राजनीतिक रूपमा सकिन्छन्, उनको प्रधानमन्त्री काल सकिन्छ भनेर बाहिर अनुमान गर्दाखेरि तपाईँले चाहिँ ओली अझ थप बलियो भएर जान्छ, ओलीको कार्यकाल लम्बिन्छ भनेर भन्नुभएको थियो, त्यो चाहिँ मिलेको थियो।
मिल्यो। हजुर।
अब आजको परिस्थितिबाट जाउँ, अब मुख्य विषयवस्तुमा हामी प्रवेश गरौँ। नेपालको राजनीति आज एकदमै अस्थिरता, देश सङ्कटमा परेको छ। प्रधानमन्त्री ओलीको लगभग लगभग राजनीतिक भविष्य सकिने भन्ने खालको अवस्था पनि देखिरहेको अवस्था छ। नयाँ नेतृत्वमा सरकार बन्ने सम्भावना पनि छ। समग्रमा अब हुने गरी विशेष गरी नेपालको राजनीति कसरी अघि बढ्छ, यहाँ कस्ता कस्ता खालका परिदृश्यहरू देखिन्छन्, खास गरी मूल राजनीतिको मियो चाहिँ कतातिर जान्छ?
अब यो राजनीतिको मियो भनेको अब केपी हो, केपी प्रधानमन्त्री हो होइन, उहाँले चाहिँ जसको नास हो त्यसैले दिन नै सक्नुहुन्छ। अनि देशमा अब सेना जसरी एउटा बिरालोले मुसो कुरेर बस्छ नि, त्यसै गरेर सेना कुरेर बस्छ।
एकदमै टु the पोइन्टमा जाउँ न, जस्तै ओली अब रहन्छन् कि रहँदैनन् प्रधानमन्त्री?
ओली रहन्छन्, ओली रहनुहुन्छ। अनि गाङडाङ गुडुङ परेपछि सङ्कटकाल लाग्छ। सङ्कटकाल लाग्ने बित्तिकै मान्छे मर्ने ओर्ने बाँध्ने, भारतका सेना आएर भुट्छ यहाँका नेताहरूलाई, होइन? यो मैले पहिले पनि भन्छु, अहिले पनि भन्छु, भोलि पनि भन्छु।
भारतको सेना आएर कसरी त्यो?
यहाँको सेनाले सक्दैन, भारतको सेना आउँछ तयारीमा। राष्ट्र अति नाजुक अवस्थामा पुग्नेछ, राजनीतिले भयङ्कर डर लाग्दो हुन्छ, स्थिति सबै डमाडोल हुनेछ, भुकमरी, महामारी, हैजा, त्रासै त्रासको वातावरण हुन्छ, धनजनको धेरै क्षति हुनेछ। त्यो स्थिति चाहिँ सामना गर्नलाई विदेशी लडाकुहरू आउनेछन्, विशेष गरेर भारतमा। मलाई गुरु गोरखनाथले लेखाउनु भएको छ संवाद गरेर
ए तपाईँलाई चाहिँ राति त्यसरी पढाएको
पढाएको छ। 3 बजीदेखि 4 बजीसम्म उहाँले मलाई संवाद गर्नुहुन्छ।
त्यसो भन्नुभएको छ भनेको ओलीले सङ्कटकाल लगाउनेछन्, ओली प्रधानमन्त्री रहिरहनेछन् र सङ्कटकाल लगाउनेछन्।
हजुर हजुर, यदि केही गर्न सक्नु भएन भने उहाँले राजीनामा दिनुभयो भने अब यो गणतन्त्र, यो कम्युनिस्ट सबै सिद्धियो, राजनीतिकबाट देश चल्दैन, अब सिद्धियो, अन्त्य हो अब यो
प्रधानमन्त्री ओलीले राजीनामा दिनुभयो भने गणतन्त्र सकियो।
सिद्धियो, जगैदेखि सिद्धियो।
कसरी?
दिव्य शक्तिको कुरो यो, अब कसरी भन्ने बाबु, यो दिव्य शक्तिको कुरो यही छ, संवाद यही छ, लिखित यही छ। त्यत्रो चलेको क्यासिनोहरू मैले भविष्यवाणी गरेँ, माताको यो फुस्क्यो पनि भने, आखिर बन्द भएन, सबै बेरोजगार, मै बेरोजगार, मैले पैसा पाइनँ। छ नि त 700 स्टाफ थियो सोल्टी क्यासिनोमा, कतिवटा क्यासिनो थियो, सब बन्द भयो। सोध्नु न,
ए प्रधानमन्त्री ओलीले राजीनामा दियो भने समग्रमा यो गणतन्त्र, यो व्यवस्था सकिन्छ, यो नेपालको राजनीति, विशेष गरी राजनीतिक दलहरूको राजनीति नै सकिन्छ।
खत्तम, सिद्धियो सिद्धियो।
त्यसपछि कता जान्छ त देश?
अनि रानीलाई 4 भाग लाउनुपर्छ, एक भाग मर्नेछन्, एक भाग जेल जानेछन्, एक भाग मिल्नेछन्, एक भाग भाग्नेछन्, सोही राज्यमा भनेको छ। अब एक भागलाई सम्झाएर उनीहरूलाई गाली नगर, गाली गर्नलाई नपिट, पिटेर भने नथुन, थुनेर उनीहरूलाई नमार, मारेर नछाड। अब यी मार्नै पर्नेलाई मार्नुहुन्छ, दिव्य शक्तिले मार्छ। भारतको सेना त ल्याउनु पर्ने मार्न, यिनीहरूलाई कसले सक्छ? कानुन त 50 वर्षसम्म यिनीहरूलाई नछुने बनाएछन्, हो कि होइन? अनि भारतको सेना आउँदैन, आउँछन् दिव्य शक्तिले। मलाई त एउटा माध्यम बनाउनु भएको छ भगवान्ले बोक्नको लागि। जसरी हामी चाहिँ कोटेश्वर भएर रत्नपातमा एउटा गाडीले चाहिँ माध्यम बन्छ, त्यसै गरेर मलाई एउटा मानव शरीर माध्यम बनाउनु भएको छ। 4 नारायणमा चाँगु नारायण, विषङ्गु नारायण, शेष नारायण, इचाङ्गु नारायण, यी 4 नारायण। अनि त्यहाँबाट बुढानीलकण्ठ नारायण, राजनारायण, उहाँ त सिंहासनमा बस्नै पर्छ।
ए भनेको अब नेपालको भविष्य भने चाहिँ ओली प्रधानमन्त्री रहिरहन्छन्, यदि कथम कदाचित प्रधानमन्त्री रहेनन् भने उनले राजीनामा दियो भने यो व्यवस्था सकिन्छ, त्यसपछि नेपालमा राज संस्था फर्किन्छ।
फर्किन्छ फर्किन्छ, अहिले तुरुन्तै फर्किँदैन बाबु।
हजुर।
अब यहाँ सङ्कटकाल लाग्छ, त्यसपछि देश सेनाले लिन्छ, त्यसपछि यहाँको जब विश्वमा 7 अर्बले मान्ने राजा हुनलाई त चान्स हुन्छ नि त। विश्वमा 7 अर्बले, अब कति अर्ब थाहा छैन मलाई त लेखाउनु भएको छैन, 7 अर्बले मान्ने राजा यही देशमा हुन्छन्। विश्वको राष्ट्रिय भाषा अहिले अन्तर्राष्ट्रिय भाषा इङ्ग्लिस हो भने संस्कृत हुन्छ। यी शिक्षाहरू पनि छानबिन हुन्छन्। हेर्नुहोस् है, यी सेता बजारी, काला बजारी, काला कोट, सेता कोट, वर्दी कोट, वर्दी कोट भन्ने नि थाहा होला नि, यी वर्दी कोट पनि छानबिन हुन्छन्। यी भ्रष्टाचारी पूर्वदेखि पश्चिमसँग सेटिङ, उत्तरदेखि दक्षिणसम्म सेटिङ, कहाँ खान पाइन्छ, कहाँ भ्रष्टाचार गर्न पाइन्छ अनि मात्रै काम गर्छन्, नभए केही गर्दैन। त्यही भएर यी पनि छानबिन हुन्छन्। दिव्य शक्तिले गर्छ। पशुपतिनाथ, पशुपतिनाथ कस्तो ठाउँमा छ? 4 भन्ज्याङ, 4 विनायक, 4 नारायण, 4 नारायण, 4 दह, 4 नाथ, 4 देवी, शोभा भगवती, नाला भगवती, नक्साल भगवती। हेर्नुहोस् है। अनि त्यसपछि आएर अनि अर्को के भन्नुभएको थियो, शोभा भगवती के अरे नाला भगवती, शोभा भगवती, पलाञ्चोक भगवती, यी 4 भगवती देवी ठाउँमा बागमतीको तटमा बस्नु भएको छ, हेरेर बस्नु भएको छैन, होमवर्क गरिरहनु भएको छ।
तर अब नेपाल त यस्तो देश भएको छ, यहाँ विभिन्न शक्ति राष्ट्रहरूको प्रभाव छ, देश यस्तो परिस्थितिमा पुगिसकेको छ, ती विदेशी शक्तिहरूको प्रभावको कारणले गर्दाखेरि नेपाल वास्तवमा गृहयुद्धतर्फ गइरहेको छ, एउटा क्रीडा स्थल बन्दैछ।
हजुर,
नेपाल त निकै कमजोर हुने अवस्थामा छ, नेपालको अस्तित्व समाप्त हुने अवस्थामा छ। त्यसरी पनि हामीले चाहिँ विशेष गरी जो जानकार छन्, त्यसका विज्ञहरू छन्, उनीहरूले त त्यसो भनिरहेका छन्, तपाईँले ठ्याक्क त्यसको उल्टो भनिरहनु भएको छ।
हामी कमजोर कहाँ? 99 डाक्टर वैज्ञानिक एउटा दिव्य शक्ति, 99 डाक्टर वैज्ञानिक फेल खान्छन्, एउटा दिव्य शक्ति। ओम जिरो आयो कि आएन? हो कि होइन? अनि तपाईँ यो पृथ्वी पहिला कसैले के अरे थ्याप्चो भने, कसैले लाम्चो भने, कसैले गोलो छ भने, आखिर के अरे लामो छ भने, तर अन्तिममा पृथ्वी त गोलो छ भने ओम गर्दा गोलो आयो कि आएन? पृथ्वी मान्छेले सक्नु भएको छ नि, तर राष्ट्रियता एकता भन्यो नि, होइन, यो ब्रह्माण्ड जिरो आइगयो नि, यो जिरो नै पशुनाथले चलाउनु भएको छ। पञ्चायन शक्तिले विश्व ब्रह्माण्डै त्राइमाम त्राइमाम हुन्छ। हामीसँग कुनै आणविक हतियार छैन, कुनै छ्यापस्त्र छैन, तर हामीसँग दिव्य शक्ति पञ्चायन शक्ति छ। अमेरिका तहस नगर्ला हामी हुरी बतास ल्याइदिन्छ, सुमानी ल्याइदिन्छ, पृथ्वी हल्लाइदिन्छ। किनभने मलाई पृथ्वीसँग कनेक्ट छु, भिजेको छु नि त, मलाई थाहा छ नि त। तर डराउनु पर्दैन। अहिले कोरोना आयो, कोरोनामा हेर्नु इटालीमा कति मरे, अमेरिकामा कति मरे, किन नेपाली मरे? मरे पनि ती क्यान्सरका रोगी, मुटुका रोगी हो कि होइन, बुढा खाडा त मरे नि।
हजुर।
जल्दा बल्दा छौँ हामी, हिमालको पानी पिएका छौँ हामी, वीर गोर्खालीको रगत नसा नसामा बोकेका छौँ। हामीलाई कसले छुन सक्छ? भारतले सीमा मिच्याएको छ, भारत 10 टुक्रा बनाइदिन्छु म, हेर्दै जानु।
अरू तपाईँलाई के के पढाउनु भएको छ, जस्तै सिमानाको विषयमा, भारतको विषयमा, अमेरिकाको विषयमा, अझ भनौँ न विश्व कहाँबाट चलेको छ, यी समग्र विषयमा तपाईँले पढाउनु भएको छ कि छैन?
अवश्य पढाउँछ। हजुरको यो सुन्दर शरीर जति भए पनि यो आँखाले हेरिरहेछ, मुखले खाइछ, तर जति जे जति सुन्दर एउटा आत्माले चलाएको छ यो सुन्दर शरीर। यो आत्माले प्राण त्याग गरेपछि यो शरीर त घाटमा लगाएर जलाइन्छ कि पुर्दिन्छ, केही अस्तित्व छ? यो पृथ्वीको एउटा मानव रूप शरीर छ, बुझ्नु न कि मानव रूप शरीर छ। यो ब्रह्माण्डै चलाउने यो नेपाल हो। त्यसै विश्वको शान्ति लिएर चाहिँ जन्मिनु भएको छ। विश्वमा हजुर हेर्नु, घर बङ्गला कार छ, तपाईँको घरमा अशान्ति छ भने केही काम छ? काम छैन नि। हो, यो विश्वमा शान्ति ल्याउने बुद्ध नेपालमा जन्माएको छ। तपाईँ अमेरिका जानुहोस्, बेलायत जानुहोस्, भारत जानुहोस्, यो पृथ्वी त समग्र एउटै छ नि, होइन? तर पृथ्वी भने चाहिँ श्री जगतजननी माता सीता यो पृथ्वीबाट प्रकट हुनुभएको छ, बुझ्नु कि? अनि विश्वको यो प्रकाश, यो जुन प्रकाश छ नि, यो हाम्रो पशुपतिनाथको पारस मणिको प्रकाश हो यो, बुझ्नु नि कि? रात दिन छैन, मान्छेले बनायो यो दिउँसो, मान्छेले बनायो रात, उपरको बिना एउटा पात पनि हलिँदैन। त्यही भएर संसार ब्रह्माण्ड यो कतिसम्म एउटा नेपाल आमा नाङ कति गर्छन् त मेरा सन्तानले मलाई आज भन्नु न, सुनारको 100 चोटि, लुहारको एकचोटि, दिव्य शक्तिको एकचोटि। हेर्नुहोस्,
तर कतिपयले चाहिँ के भन्छन् भने नेपाल एउटा ईश्वरै ईश्वरको देश भनेर अथवा मन्दिरै मन्दिरको देश भनेर पनि भनिन्छ, ज्ञान भूमिको देश भनेर पनि भनिन्छ। के व्यक्तिहरूले के भन्छन् भने देश नेपाल आज यस्तो अवस्थामा छ, गरिबको रेखामुनि छ, विकास निर्माण त्यस्तै अवस्थामा छ, शान्तिको देश, बुद्ध जन्मेको देश भनेर भनिन्छ, त्यहाँ साँच्चै अशान्ति छ, पशुपतिनाथ छ, साँच्चै ईश्वर भइदिएको भए यस्तो खालको अवस्था किन आउँथ्यो होला, खोइ त ईश्वर भन्छन् नि।
ईश्वर छन्, ईश्वर छन्, भगवान्लाई गाह्रो भएको छ। आज मेरो देवी देवता हेर्नु विधवा आइमी जस्तो छ, काहीँ मठमा छ, नेताको घर बङ्गाला र चिल्ला चिल्ला, एसी मार्बल। मेरो देश हेर्नु पशुपतिनाथ कति नछ, पशुपतिको एरिया हेर्नु कति विरक्त लाग्दछ। मठ मन्दिर जानु, सरकारी कार्यालय जानुहोस्, ढुसी लागेका छन्, भित्ता उध्रिएका छन्, भित्ता ती रङ नङ्गिएका छन्, कसैलाई मतलब छन्। नेताहरूको व्यक्तिगत निजी सम्पत्ति हेर्नुहोस्, विश्वविद्यालय हेर्नुहोस् कस्तो छ, टिउको सबै उदास नाइ छ। अब यो अन्तिम लडाइँ हो।
हजुर।
अन्तिम लडाइँमा विश्वमा 300 कतिवटा राष्ट्रहरू छन्, 300 राष्ट्रमा एक नम्बर मेरै देश हुन्छ। अब यो अन्तिम रक्तपात हुँदैछ, असुरको हातमा छ मेरो देश, होइन? असुरको हातमा असुरलाई मारेर मेरो नेपाल आमाले यसरी त्यो रगतले नुहाउनुहुन्छ, जसरी दुशासन र दुर्योधनको मृत्युको उसको रगतले चाहिँ द्रौपदीले नुहाउनु भयो, त्यसै गरेर पनि मेरो देश अहिले चाहिँ केस खुला छोडेर बस्नुभएको छ। अब यिनीहरूको रगतले नुहाएपछि मेरो देश अब 4 भागमा 3 भाग मर्छन् भन्छ, एक भाग हामी बाँच्नु पर्यो, बचाउनु पर्यो। जनता बचाउने अब टाउके टाउके मार्ने हो। अब जनता किन 2007 सालदेखि जनता मरे, 2063-65 पनि जनता मरे, कसैको आँखा फुटे, कसैको हात भाँच्यो, कसैको खुट्टा भाँच्यो। अहिले पनि कति हस्पिटलमा रिलाइ छन्, उनीहरूले केही पाएन, न बाँचेकाले पाए न मरेकाले पाए। अब हेर्नु यो दिव्य शक्तिको देश हो। अब त्यो त एउटा एक्जाम लिएको, बुझ्नु नि कि शक्ति र असत्यको, सत्य र असत्यको लडाइँ, अब धर्म र असुरको लडाइँ। यी अहिलेको राज भनेको असुरको छ। हेर्नुहोस् भ्रष्टाचार कति छ, गरिबको जनतामा एउटा खानालाई एउटा एक छाक भात छैन। यिनीहरूको हेर्नु ब्याङ्क ब्यालेन्स हेर्नु, घर हेर्नु, काठमाडौँमा कतिवटा घर छन्, उद्योग कारखाना सबै यिनीहरूकै छन्, नाइट बस डे बस सबै यिनीहरूकै नाममा छन्, प्रशासन त्यस्तै उसको छ। अनि दिव्य शक्तिको देश 7 अर्बले मान्ने मेरो देश हुन्छ। अब 7 अर्बले यस्तो भूमि हो कि यसरी प्रकृतिले भरिदिएछ मेरो देशलाई, यसरी सिँगार्दैछ। विश्वका मान्छेहरू नेपालमा एउटा पाइलो राखेर मर्न पाऊँ भन्ने हुन्छ मेरो देश। अब हेर्दै जानु, यो 78ले बटाउँछ, नेताहरूलाई घाट पुऱ्याउँछ कि नेताहरूलाई भारत पुऱ्याउँछ कि, बुझ्नु भएन।
अनि हजुर हजुर।
अब
विश्वका शक्तिशाली राष्ट्रहरू अमेरिका, चीन, भारतको चाहिँ के हुन्छ त अवस्था?
भारत 10 टुक्रा हुन्छ, पशुपतिनाथको कसम खाएर भन्छु म। मेरो देशले जसले चाहिँ भूमिका खेलेको छ आज यस्तो भन, त्यो देश खत्तम हुन्छन्। ल, माओवादी जन्मने भारत हो, अमेरिका हो, चाइनालाई बरु म त्यति दोष दिन्न। जो जसले मेरो देशको राजा मारे, जो जसले मेरो देशलाई यो अवस्थामा पऱ्यो, त्यो देश दोस्तै हुन्छन्, टिक एन्ड लकमा परिसके। प्रतीक्षा गरौँ, तर हाम्रो पनि ज्यान त खतरा छ, छैन? छ नि, किन असुरको राज छ। भगवान्लाई त गाह्रो भएको थियो, हामी त एउटा मनुष्य, तर मरे पनि मेरो नेपाल आमालाई नङ्गाको प्रतिकार गरेर मर्छु म पनि। हेर्दै हेरेर टुल्लु गुरु हेरेर बस्न सक्दिनँ म, कोही पनि नबस्नु। अब 3 करोड जनताहरू युवाहरू जाग्नु पर्यो। अब विश्वमा भएका नेपालीहरू अब आफ्नै जन्मभूमि मातृभूमि फर्किनेछन्। अब भन्नु कि यति माया छ, आज केही छैन, रोजगार भएर विदेश गएका छन्। एउटा खैरो पाएको बेचेर सुन्दर सपना बोकेर विदेश गएका छन्। आज हेर्नु बाक्सामा लास आउँछ, यिनीहरूले के छ, यिनीहरूको त कताबाट कमिसन आउँछ, कताबाट भ्रष्टाचार गर्न पाइन्छ।
कहिलेसम्ममा हुन्छ यो?
2070 सालको फागुन 1 गते शनिबार परेको छ। त्यो भएर दिव्य शक्तिले हातमा लिइसक्नुभयो। अब यिनीहरूलाई खेलाउँदै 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 अस्तिसम्म प्रचण्ड बाबुराम होइन गरेर सिंह जता थिएनन्, थिए नि। अनि जङ्गी अड्डा किन भनेको जङ्गिने भएर, नागार्जुन किन भनेको नाग गर्जिने भएर, सिंह दरबार किन भनेको सिंह बस्ने भएर, आज यी सबै शक्तिहरूलाई चाहिँ एउटा स्याल जस्तो बनाए, आफूहरू जङ्गिने। अब यिनीहरू स्याल जस्ता हुन्छन्। यी त मणि नभएका नाग भए, खाग नभएका गैँडा भए, अब यिनीहरू त घाट पुग्छन्। अवश्य हेर्ने 78ले नै यिनीहरूलाई के गर्छ के गर्छ कसो गर्छ, यी सबै भारतलाई घाँडो भइसक्यो। अब भारतले जन्माएको नि, 9 महिनासम्म गर्भ राखेको हुन्छ बच्चालाई, जन्मेर आमा बाउ मार्छ कि कसलाई मार्छ कि थाहा हुन्छ? हो, जन्माउनु त भारतले जन्मायो नि त माओवादीलाई। आज उसैलाई घाँडो भयो, उसैलाई सिद्ध्याउन लागेको छ। चाइनालाई त्यत्तिकै घाँडो भइरहेछ। विदेशी यहाँ अब अहिले एमसिसी पारित भन्छ, पारित हुँदैन। यो सत्यको देश हो, यो बुद्ध जन्मेको देश, यो सीता माता जन्मेको देश, यो गोरखनाथले शिव पशुपतिनाथले गोरक्ष रूप लिएको देश हो। यो कसैले हल्लाएर हलिँदैन। अब जति हल्लाउनु हल्लाइसक्यो। अब मेरा देशका खम्बा खम्बा यिनीहरूले धमिरा लागिसक्यो, विदेशी धमिराले खोक्रो बनाइसक्यो मेरो देशलाई। अब हामी दिँदैनौँ। नारी जाग्छन्, महापुरुष जाग्छन्, महानारी जाग्छन्, साधु जाग्छन्, सन्ती जाग्छन्, भूत जाग्छन्, भूतिनी जाग्छन्, नाग नागिन्छन्। विश्वमा भएका नेपाल आमाका सम्पत्ति कहाँ कहाँ छन् विश्वले बुझाउनुपर्छ। यति बुझाएन भने विश्व तहस नहस हुन्छ। विश्व अमेरिका विकास भन्छ, कति 10 फिटको चाहिँ पिल्लालाई हाला घर बनायो होला। हामी डोजेर नागले भत्काइदिन्छौँ, समुद्री आँधी ल्याइदिन्छौँ, हुरी बतास ल्याइदिन्छौँ, अग्नि लगाइदिन्छौँ। अग्निले चाहिँ ओहो अस्ट्रेलियामा कति महिना कति 5 करोड पशुपन्छी मरेनन्।
हजुर।
अनि त्यस्तै दर्दनाक परिदिन्छ, विश्वलाई हल्लाउँछौँ अब हामी।
विश्वले नेपालको सम्पत्ति बुझाउनु पर्छ भन्नुभयो, कस्तो हो यो? खास कस्तो सम्पत्ति हो यो?
जस्तो हाम्रा नागमणि खोइ, मूर्तिहरू कति बेचेका छन्, राजदण्ड खोइ होइन, हिरा मणि त भित्रभित्र कति कति गए गए गए। अब हजुर भन्नै पर्दाखेरि पशुपतिका भट्टहरू पनि छानबिन हुन्छ। कसरी भन्दाखेरि तपाईँ एउटा भण्डारामा छिमेकीको कोही गरेर राख्नुहुन्छ अनि हिरामणि उता छिमेकीमा पास हुँदैन। 11 वर्ष नपुगेकोले पूजा गर्नुपर्छ पशुपतिनाथमा। यो पनि चेन्ज छ। म होइन, भोले बाबाले गर्नुहुन्छ। अब जस्तो हुन्छ बाडा खतरनाकमा छ, द्वन्द्व हुन्छ, रक्तपात हुन्छ नेपालमा भन्दा बढी। अन्तिम लडाइँ नेपालमा हो होइन, त्यसको 1000 गुणा भारत हुन्छ, 10 टुक्रा हुन्छ, विशाल नेपाल हुन्छ। यसै मिडियाबाट के हुन्छ, फणिन्द्र राज नेपाल जुन नेपाल आमा विशाल नेपालको लागि लड्नुभयो, उहाँलाई चाहिँ म नमन गर्छु। श्री पशुपतिनाथको उहाँलाई कृपा होस् होइन।
हजुर।
यस्तै युवाहरू जाग्नु पर्यो, हजुरहरू जाग्नु पर्यो, म जाग्नु, सबै जाग्नु पर्यो। देशलाई माया छैन आज हामी पुर्खाले आर्जेको देश, पृथ्वीनारायण शाहले यो देश नबचाइदिए यिनीहरू के गर्थे? स्यालको रजै यहाँ।
विशाल नेपालको कुरा गर्दै हुनुहुन्छ, नेपाल संसारकै एउटा शक्तिशाली जसले संसारलाई नै चलाउँछ भनेर भनिरहनु भएको छ।
हजुर,
यो एउटा भावनात्मक रूपमा भनिरहनु भएको छ अथवा विशाल नेपालकै कुरा गर्ने हो भने व्यवहारिक रूपमा कसरी आउँछ, कसरी सम्भव छ त्यो?
अरे बाबा हजुरहरूले कस्तो विश्वास नगर्नुभयो हुन त हो र विश्वास छैन। यो त दिव्य व्यवहारिक कसरी भन्छ नि, माओवादी प्रचण्डहरूले यसरी पाखा लाउने कहिले सोचेका थिए?
किनभने यो एउटा व्यवहारिक पाटो आयो नि त यहाँ।
ओली शक्तिमान हुन्छ, आफ्नै कम्युनिस्ट पार्टीलाई पाखा लाउँछ भनेर सोचेका थिए कसैले?
हो कि भन्नु न। हो, यसरी दिव्य शक्तिले खेलाउँदै खेलाउँदै कसैलाई भूत चढाइदिनुहुन्छ, कसैलाई शैतान चढ्छ, कसैलाई के चढ्छ, अनि आफै आफूमा द्वन्द्व हुन्छ। सेना त छ नि, राष्ट्रको रक्षक भनेको सेना हो नि, सेना जाग्छ। अब दिव्य शक्तिबाट पञ्चायन शक्ति जागो छ, त्रिकुटी शक्ति जाग्छ।
भनेको भारतले हाम्रो भूमि बुझाउँछ त्यो कि कस्तो?
अवश्य विशाल नेपाल हुन्छ। त्रिष्टा काँगडा यी के के छन् नि, यी सबै विशाल नेपाल हुन्छ। 2092 सालसम्म हुन्छ। ल
मिति नै तोक्नुभयो तपाईँले।
मिति नै तोकिदिन्छु म, आजको तिथि मिति राजा पनि आजको तिथि मिति 82 भित्रमा भइसक्छ होइन।
हजुर,
यति भएन भने पृथ्वीले अझ 3 रूप लिनुभएको छ। 2072 सालमा चाहिँ 8-5 को भूकम्प गएको, अब 9-5 को आउँदैछ, 11-5 कोमा चाहिँ हलेसी महादेवको रूप लिन्छ। जब यो पृथ्वी नै छैन भने हामी किन बुरुक बुरुक उफ्रिने? प्रकृति बचाउनु पर्यो। आज डाँडा काँडा सबै आगो लागिसक्यो है, हो कि होइन भन्नुहोस् त? गङ्गा माता एउटा ढल बगिरहेछ, अनि यहाँ हामीलाई विनाश नआए के आउँछ त? बचाउनु पर्यो, खोला नाला बचाउनु, प्रकृतिको पूजा गर्नु पर्यो। अहिले पनि यहाँ पशुपतिको रुद्र गाडेश्वरमा हामीले 108 जडीबुटीले हवन गऱ्यो भने यो कोरोना युँ भाग्छ दिव्य शक्तिले, म ग्यारेन्टी दिएर भन्छु।
त्यसो त किन नगर्नु भएको त नि? किनभने यत्रो जनता मरिरहेछन्, कोरोनाले आज विश्व तहस नहस छ।
कसले सुन्छ? अनि कसले सुन्छ?
यदि त्यो हवन गर्दाखेरि कोरोना भाग्ने भयो, हवन किन नगर्नु भएको त नि?
108 जडीबुटी खोज्नु पर्यो, दिलाउनु पर्यो, गुरुहरू तात्नु पर्यो, गुरु ब्राह्मणद्वारा 108 ब्राह्मणबाट गराउनु पर्यो होइन। अनि मेन राष्ट्रको प्रतिले उहाँले चाहिँ पूजा गरेर के अरे मतलब त्यो व्यवस्था मिलाइदिनु पर्यो। अनि हामी एकजनाले कहाँबाट त्यत्रो मिलाउनु? मैले गर्नु त गरेँ नि, सानो सानो गरेँ। अस्ति नै कोरोना मेरो घरमा आएर सोध्नुहोस्, त्यहाँका किराना पसलहरूलाई मैले घिउ ल्याएँ, चरुलाई मैले सक्दो मैले व्यक्तिगत गरेँ, बुझ्नु न।
हजुर हजुर
यो विश्व ब्रह्माण्डमा कोरोना हटाउनु भए हामीले 108 जडीबुटीको हवन यही रुद्र गाडेश्वरमा गर्नुपर्छ, युँ भाग्छ, बुझ्नु न कि?
हजुर हजुर। अब तपाईँले अहिले जति पनि हाम्रो मिडिया मार्फत यी कुराहरू बताउनुभयो, नेपाल मात्र नभएर विश्वभरका नेपालीहरूले यो कार्यक्रम हेरिरहेका छन्।
हजुर
तपाईँको यो भोइस चाहिँ यहाँ रेकर्ड भइसकेको छ।
हजुर।
यदि तपाईँले भने अनुरूप भएन, तपाईँले भविष्यवाणी गरे अनुरूप भएन भने के हुन्छ त? तपाईँ के गर्नुहुन्छ?
अब के हुन्छ, 17 जनता मारेर आ होइन, मैले कसैको लुटेको छुइनँ, दिव्य शक्तिले दिनुभयो भन्थेँ मैले, यो हुन्छ अनि भइ त रहेछ,
अहिलेसम्म दिव्य शक्तिको रूपमा अथवा तपाईँलाई जे जे पढाउनु भएको छ अहिलेसम्म त्यो फेल भएको छैन।
पुगिरहेछ, फेल खाएको छैन। सोध्नु न अरूहरूलाई पनि। चाइनामा हेर्नुहोस्, किरा फट्याङ्ग्रा नाग नागिनी सर्प खाने चिज पनि खाएका छन्, नखाने चिज पनि खान्छ, त्यही भएर त्यस्तो कोरोना आएको। प्रकृतिलाई मान्नु, प्रकृतिले यति दिएको छ हामीलाई, हामीले मनुष्यले प्रकृतिलाई के दियो, हो कि होइन?
हजुर हजुर।
प्रकृतिले चाह्यो भने छिनमा हामी सिद्धिन सक्छौँ। फिलिङ त हामीले 72 सालमा गरेनौँ। चाइनामा जापानमा अस्ति भर्खर भूकम्प गयो, 7 कतिको गयो, 6 कि कतिको रेक्टर्सको गयो। यो पृथ्वी नै उग्र रूपमा छ। हामी मनुष्य बुरु बुरु गरेको गर्नु, तर आएका दिव्यवाणी भनेको अहिलेसम्म पुगेको छ है, पुग्छ नै अवश्य। मलाई श्री पशुपतिनाथको शक्ति हो, सिंह गोर्खाको शक्ति हो होइन, भगवान हुनुहुन्छ है।
हजुर हजुर।
संसारमा भएका मेरा नेपालीहरूलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहुन्छ। त्यसैको लागि पनि म अहिले 9.25 लाख चण्डीपाठ गर्दै हिँडेको छु शक्तिपीठमा। म नेताको रक्षा गर्दैन, म जनताको र राष्ट्र र धर्मको रक्षा गर्छु।
हजुर। बाहिर चाहिँ कस्तो खालको बहस हुन्छ भने संसार परिवर्तनशील छ। अहिलेसम्म नेपाली जनताले जुन खालको परिवर्तन अनुभव गरिरहेका छन्, जस्तै सङ्घीयता, गणतन्त्र, यो भनेको हजारौँ जनताले बलिदान दिएर प्राप्त गरेको यो व्यवस्था, यो संविधान, यसको विरुद्धमा बोल्नु भने चाहिँ त्यति राम्रो हुँदैन, त्यति ठिक हुँदैन, यो संविधान विपरीत हो भनेर भन्ने पनि गरिन्छ।
हजुर।
यो 21औँ शताब्दी हो, संसार परिवर्तनशील अवस्थामा छ। अमेरिका, बेलायत लगायतका जति पनि शक्तिशाली राष्ट्रहरू, विकसित राष्ट्रहरू छन्, आज उनीहरूले यस्ता यस्ता खालका विज्ञानमा चमत्कार गरेका छन्, विकासमा चमत्कार गरेका छन्, चन्द्रमा पुगिसकेका छन्, विभिन्न ग्रहहरूमा पुगिसकेका छन्। हामी चाहिँ धर्म संस्कृति यस्तै यस्तै कुरामा अल्झेर पछि परेका छौँ भन्ने खालको जो बाहिर व्याख्या विश्लेषण गरिन्छ, यसलाई तपाईँले कसरी लिने त्यसो भए?
अब यसलाई विज्ञानले पनि प्रकृतिलाई बिगारेछ। जति पनि डेभलप भएको कन्ट्री छ नि आज विनाशमा छ। सुविधा ल्याउँछ, सुविधा म मान्छु, मलाई नि आराम छ, यस आराम छ। पहिला पहिला दाउरा खोजेर ल्याएर दाउरामा बाल्नु पर्थ्यो भने अहिले ग्यास छ, त्यही सिलिन्डर पड्क्यो भने विनाश छ, हो कि भन्नुहोस् त। जति पनि साइन्टिस्टहरूले विकास गरेका छन्, तर विकास गरेका छन्, अनुसन्धान गर्छ, त्यसको अबलामा पछाडि विनाश भनौँ न, विनाश पनि छ, विनाश छ।
विनाश, विकासपछि विनाश।
जस्तो जन्मपछि मृत्यु होइन, मृत्यु छ।
हजुर।
त्यही भएर हामी प्रकृतिलाई च्यालेन्ज नगरौँ। प्रकृति प्रकृति नै हो। आज प्रकृतिलाई च्यालेन्ज गरेका छन्। समुद्रमा ए त्यो ऊ हालेर पुल हालेर तरकारी फलाइदिएका छन्, घर बनाइदिएका छन्। प्रकृतिलाई बस्न दिउँ न। आज टापु मासेका छन्, आज समुद्र मासेको छ, अहिले समुद्र आँधी आउँछ कि होइन, अनि त्यसपछि सुनामी आउँछ कि आउँदैन? त्यही प्रकृतिलाई पूजा गरौँ न, प्रकृतिले दिन्छ नि त हामीलाई। अहिले हेर्नुहोस् 6 महिनामा पानी बल्ल अस्ति पर्यो, किनभने प्रकृतिलाई हामी च्यालेन्ज गर्छौँ। एउटा वृक्षमा 10वटा वृक्ष रोपेर फलाइदिने, प्रकृतिलाई हामी च्यालेन्ज गर्न सकिन्छ। माथिबाट एउटा चट्टान आएन अहिले यहीँ मारिदिनुहुन्छ, हुरी बतास भने यहीँ यस्ता यस्ता 10 फिट तल चाहिँ डोजर खनेर के अरे उ गर्ने पिलर हालेर बनाएको घर पनि तु भत्किन्छ। यहाँ 9 रेक्टर्सको भूकम्प पनि पृथ्वी रहन्छ। अनि के यो विकासलाई मान्नु भन्नु त? जुन पनि विकासशील कन्ट्रीहरू छ नि विनाशमा गएका छन्। ती अमेरिका यही कोरोना होइन, यही सामान्य कोरोना होइन, कति मरे त्यहाँ, उसले ट्रकले चाहिँ यो टिपरले चाहिँ ढुङ्गा खसाएको लास खसाए। ल हेर्नु त्यो दृश्य हामीले हेऱ्यौँ नि।
हजुर हजुर,
हाम्रो देशमा त पशुनाथले बचाएको हो, किनभने यहाँ व्यवस्था पनि छैन, यहाँको सरकार अलि त्यस्तै छ, यहाँ को मरो को बाँच्यो को माथि पुग्यो, यहाँ त कसरी हुन्छ, खान पाए भ्रष्टाचार गर्न पाए पुग्यो। तर केपी सरकारलाई चाहिँ म पशुनाथलाई चाहिँ आशीर्वाद दिनु भन्छु, उहाँले नै अब मेयो बनाएर यो सत्ता सेनालाई बुझाउनुपर्छ।
त्यतातिर जान्छ त देश।
जान्छ सेनाले 5 वर्ष लिन्छ, लिखितमै छ बाबु, लिखितमै छ, म लिखितको कुरा गर्छु।
हजुर हजुर हजुर। अन्त्यमा समग्रमा तपाईँलाई जुन दिव्य शक्तिले पढाउँछ, जुन ज्ञान दिन्छ, वास्तवमा अब नेपालदेखि विश्वसम्ममा कस्ता खालका परिवर्तनहरू हामीले अनुभव गर्न पाउँछौँ? एकदमै टु the पोइन्टमा, लाइनमा, छोटकरीमा अन्त्यमा।
अब यो विश्वमै समग्रमा भन्दाखेरि नेपाल विश्वकै विकासशील हुन्छ, अब राम्रो हुन्छ, सुन्दर हुन्छ, प्रकृति हुन्छ। अमेरिका द्वन्द्वमै जान्छ, भारत महाद्वन्द्वमा जान्छ, चाइना पनि डगमगाउँछ, बुझ्नु भएन कि? किनभने पञ्चायन शक्ति विश्व ब्रह्माण्ड, मैले भने एउटा शरीर चलाउने आत्मा भनेपछि विश्व ब्रह्माण्ड चलाउने पशुपतिनाथ हो।
हजुर,
त्यही भएर जिरो आयो होइन। अनि त्यही भएर विश्वमा अब उतल पुतल राजनीतिकबाट विश्व चल्दैन, अब दिव्य शक्तिबाट कसरी हुन्छ? अमेरिकामा हान्ना हान काटेको छ, त्यहाँ गएर हामीले विश्व शान्ति होम गर्नुपर्छ, अनि अमेरिका शान्ति हुन्छ। अनि जापानमा चाहिँ एकदम भूकम्प, प्रकृति, हुरी बतास तुफान गर्ने, हामी त्यहाँ हवन 33 कोटी जग्गाएर हवन गरिन्छ, त्यहाँ शान्ति आउँछ। यसरी स्टेप बाई स्टेप जान्छ। अब विश्व डगमगाउँछ उतल पुतलै।
त्यस्तो परिस्थिति हुन्छ।
विकास खोइ विकास गरेर आज सोरुम खनेका छन्, डाँडा भत्का छन्, नाग मारेका छन्, बाघ मारेका छन्, गैँडा मारेका छन्, हो कि होइन? हजुरलाई नाग मरिचान्छ भने नाग राजालाई पूजा गरेर ल्याउ न, नागै मारिदिने। पानी खानु लान्छन् गङ्गाबाट एक लोटा ल्याउ न, गङ्गै सुकाइदिने,
हजुर हजुर।
हो कि होइन?
अन्त्यमा त भनिसकेको छु मैले, अझ रोचक प्रसङ्ग आयो। खास गरी विश्वका शक्तिशाली राष्ट्रहरूले के खोजिरहेछन्?
शान्ति, स्थिर विकास, कम्पिटिसन। हेर्नु त, आज अमेरिका मसँग यति अख्तियार छ, यति हतियार छ, यति आणविक हतियार छ भन्छ। चाइना त्यसै गरेर भन्छ मसँग यति शक्तिशाली छ, अब के के ताक्यो भने के के हुन्छ।
होइन, मैले भन्न खोजेको नेपाल सानो देश, उनीहरूले गरिब राष्ट्रको रूपमा चित्रित गर्छन्, त्यसो भन्छन्, तर नेपाल आउनको लागि उनीहरूले अरबौँ रुपियाँ लगानी गरेका छन्, विभिन्न माध्यमहरू प्रयोग गरेका छन्, त्यो के को लागि भने?
यो अब यो विदेशीहरू आउने चाहिँ अब यहाँ विश्वमा सुन्दर कसैकी नारीहरू सुन्दर देख्यो भने आफूलाई लिन मन लाग्छ लाग्दैन? एक्जाम्पल भनौँ न। अनि यो मेरो देश प्रकृतिले भर भर परेकी लह लह परेकी नेपाल आमा, अनि नेपाल आमाको हिमाल हेर्न आउँछन्, बिगार्न आउँछन्, अनि यहाँका कल कारखाना सबै बन्द गराउने, यहाँका युवा जल्दा बर्दा विदेश पठाउने, अनि नेपाली नेताहरूलाई अनि किन्ने डलरमा आइसीमा किन्ने, अनि कुन चाहिँ नारी कुन चाहिँ व्यक्तिको नारी छाम्ने, अनि उसलाई क्रिस्चियन बन्ने, यो माध्यमले चाहिँ विकास गर्न आएका होइनन् बाबु यिनीहरू।
के लिन आएका हुन्?
नेपाललाई कमजोर बनाउन नेता हामी नेपाली नेपालीलाई जुदाउन। आज हामी नेपाली नै एकजुट त छैन। आज म युट्युब बजारमा हेर्छु है, युट्युब बजारमा हेर्छु, उसले नेपालीले उसले गाली गर्छ, ऊ नारीले उसलाई नारीले उसले गाली गर्छ, एकतै छैन। अनि विदेशीले त पाइहाल्छ नि चान्स। हामी चारजना पऱ्यौँ ल, दुईवटा छोरा दुईजना श्रीमान श्रीमती छ भने त्यही घरमा द्वन्द्व छ भने छिमेकीले त्यसको फाइदा उठाउँदैन? त्यहाँ आगो लागेको त मेरो घर पनि त जलाउँछ नि। अनि यो प्रविधिले आएका छन्। चाइनाले हामीलाई लालिपप खान्दिने, हामी गरिब सोझा मूर्ख है, अलिकति खान्थ्यो चारो हालिदियो चारो खान्थेन, सिकार खेलेको थाहा छैन।
हस्, धेरै धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV।